हेलो गाइस, के हो, सबैजना सन्चै? आज चाहिँ कस्तो म यसो एकछिन कस्तो अल्छी लागेर नाइट वाकमा निस्किदिएको क्या आज। अनि कस्तो कहिलेकाहीँ त्यसो निन्दा पनि लाग्दैन क्या मलाई त। अनि यसो आज यसो बाहिर निस्किदिएको क्या म एकछिन यसो डुलेर आइदिउँ भनेर। अनि कस्तो अनि हजुरलाई म मेरो केही आफ्नो बारेमा यसो के भन्छ, जापानदेखि नेपालदेखि जापान आएको होइन, म कसरी के गरी आइपुगेँ भन्ने बारेमा यसो भन्न चाहन्छु भन्ने लागेको थियो कि। खासमा चाहिँ म +2 सकेर होइन, अनि के गरौँ के गरौँ मन लास्टै डुल्थ्यो क्या मेरो पनि। कहिले चाहिँ एमबिबिएस ट्राई गरिदिउँ कि, कहिले के ट्राई गरिदिउँ कि जस्तो लाग्थ्यो क्या। अनि तर म होइन के ट्राई गरौँ के ट्राई गर्दा गर्दा लास्टमा चाहिँ एकचोटि चाहिँ मैले चाहिँ फार्मेसीवालाको एक्जाम दिएको थिएँ क्या, हुन्छ नि त्यो सी एक्जाम पनि दिएको थिएँ। अनि त्यो एक्जाममा नाम चाहिँ निकालेँ तर फुल चाहिँ नाम निकालेको थिएन। लगभग कति 200 कि कति याद भएन कि, 3-4 साल भइसक्यो थियो नि नाम निकालेको लागि पनि। अनि फार्मेसीमा नाम निकालेर पनि अनि कस्तो फार्मेसी पढ्न मन लागेन मलाई के। अनि मन नलागेपछि अनि के गर्नु त नि। अनि यसो एकछिन होइन बरु यसो बाहिर निस्किनु पर्ला जस्तो लाग्यो कि, नेपाल बस्नु खै केही हुँदैन जस्तो लाग्यो मलाई। अनि बाहिर आइदिएको त बाहिर अनि के प्रगति हुनु, बाहिर पनि कस्तो त्यो कनेक्सन हुनु पर्दो रहेछ क्या त पनि। तर म जापान आउनु कारण भनेको छ एक दुईजना साथीहरू, हामीहरू चाहिँ सँगै उतै जहाँ म रुम लिएर बस्छु नि त्यो एरियामा चाहिँ उनीहरू पनि बस्थ्यो क्या। अनि हामीहरूसँगै यसो पहिला चाहिँ म फार्मेसी तयारी गर्दा पनि उनीहरूले धेरै नै साथ दिन्थ्यो। रुममा आएर यसो पार्टीसार्टी गर्ने, पार्टीसार्टी भन्दा पनि आउने यसो बसेर गफसफ गर्ने त्यस्तै त्यस्तै हुन्थ्यो। अनि हाम्रो कुराहरूमा यसो हाम्रो केटाहरूको कुरामा होइन गइदिउँ त नि। अनि फर्स्टमा चाहिँ हामीले यसो अस्ट्रेलियाको लागि ट्राई गर्नु लागेको थियो, तर त्यति बेला अस्ट्रेलियाको चाहिँ अति धेरै नै त्यो थियो क्या, रिजेक्सन आइरहेको थियो। अनि त्यो माथि पनि अनि फाइनेन्सियल डकुमेन्ट पनि धेरै नै खोज्ने क्या, स्टेटमेन्ट पनि। फेरि हाम्रो गाउँतिर त खासै त्यस्तो हुँदैन, प्रायः सबै कारोबार ह्यान्डमै हुन्छ, त्यो क्यासमै हुँदो रहेछ नि त, ब्याङ्क खास हुँदैन थियो। अब अहिले हुन थालेछ अलिअलि, पहिला खासै हुँदैन थियो। अनि त्यस्तो रहेछ। अनि यसै गर्दा गर्दा नि घर नजिकैको कन्सल्टेन्सीमा हामीले जापानिज ल्याङ्ग्वेज ट्राई गरौँ त सकेसम्म 2022 अक्टोबरको लागि चाहिँ एप्लाई गरौँ भनेर बसिरहेको थियो। तर अक्टोबरको अलिकतिले भ्याएन क्या हाम्रो। अनि त्यो नभ्याएपछि त्योभन्दा पहिला नि अस्ट्रेलियाको चाहिँ हामीले आइएल्सहरू पनि तयारी गरेको थिएँ। अनि साथीहरूलाई आइएल्स दियो, अनि तिनीहरू पनि होइन आइएल्स नगरौँ भन्ने कुरा गऱ्यो क्या, भने आइएल्स गरेर उनीहरूले दियो। अनि पछि चाहिँ इङ्ग्लिस कन्ट्रीमा जाँदा अनि पैसा पनि धेरै लाग्ने भएर अनि सबैसँग पैसा धेरै थिएन खासै। अनि त्यही भएर चाहिँ मैले चाहिँ होइन केटाहरू यसो कुनै यसो गइदिउँ त नि अलिक ठिकै 13-14 लाख लाग्ने भनेमा गइदिउँ भनेको त। अनि सबैको दिमागमा अब आउनु भनेको जापान, त्यति बेला हल्ला नै जापान थियो। अनि त्यसपछि हामीहरू पनि धेरै होइन जापानको चाहिँ ल गरिदिउँ त नि भनेर जापानको अक्टोबर इन्टेकको लागि एप्लाई गर्नु त लाग्यौँ। तर अब 2022 अक्टोबर इन्टेकको चाहिँ भएन क्या हाम्रो, अलिकति ढिला भयो। त्यति बेला चाहिँ कलेजहरू सबै ल्याङ्ग्वेज स्कुल चाहिँ सबै प्याक भइसकेको थियो क्या। अनि त्यसपछि अनि अलि हुन्छ नि त भनेर अनि त्यसपछि हामीले अनि त्यही नि त्यो अक्टोबर इन्टेकको लागि भयो नि जस्तो भने तयारी गरौँ भने त्यो एक हप्तामै एक्जाम दियौँ क्या, त्यो नेट 5 भन्ने, नेटको N5 भन्ने त्यो एक्जाम दिएर पनि अनि पास चाहिँ भयो। पास भएपछि अनि यसो त्यसकै कारणले गर्दा हामी एउटा चाहिँ ल्याङ्ग्वेज स्कुलमा चाहिँ अप्रिलको लागि सिधै सिलेक्ट भयो क्या, इन्टरभ्यूहरू केही नदिइकन अनि सिधै सिलेक्ट भयो। त्यसपछि त्यो सिलेक्ट भएपछि अनि मेरो कन्सल्टेन्सी, फेरि कन्सल्टेन्सी पनि खतरा के, त्यो कन्सल्टेन्सीको माथि पनि एउटा त्यसको माथि अर्को कन्सल्टेन्सी के, एकदम तल्लो माथि कन्सल्टेन्सी थियो कि नि। त्यहाँदेखि जापानको यस्तो रहेछ कि जस्तो सुकै कन्सल्टेन्सी गरेपछि लगभग लाग्दो रहेछ क्या, डकुमेन्ट मात्र राम्रो हुनु पऱ्यो यतिकै लाग्छ क्या, अलि जेन्युन डकुमेन्ट भएपछि लाग्दो रहेछ क्या। अलि ब्याङ्क स्टेटमेन्ट त्यता कन्सल्टेन्सीले बनाइदिन्छ, त्यो बनाइदिए पनि अनि लाग्दो रहेछ क्या अलिकति। अनि त्यस्तै चाहिँ भयो मेरो। अनि त्यो लागे लागे पनि अब के गर्नु त भनेर हामीले अनि ल गाउँतिर गएर आफ्नो आफ्नो वार्डमा गएर सबैले आफ्नो आफ्नो डकुमेन्ट बनाएर अनि यसो वेट गऱ्यौँ। तर त्यति बेला हामी चाहिँ के गल्ती गऱ्यौँ भने चाहिँ पढ्नु चाहिँ पर्दो रहेछ क्या। जापानिज ल्याङ्ग्वेज भए पनि अलिकति हाम्रो लेभल चाहिँ अप गर्नु पर्दो रहेछ जापानको जापानिजको चाहिँ। तर हामीले त पढेनौँ। अनि त्यहाँबाट यहाँ आएर पनि हाम्रो कलेज फेरि यो ल्याङ्ग्वेज स्कुल हुन्छ नि, त्यो भनेको जापानकै सबसे खत्तम ठाउँमा त्यो हाम्रो स्कुल थियो क्या। भनेपछि त्यो ओसाकाको निसिनारुकोमा थियो, जुन चाहिँ होमलेस र स्कुलको अगाडि पनि त्यो जापानिजहरू हुन्छ नि होमलेसहरू, अगाडि साइकल लागेको छ त्यतै मुत्दिने, एकदम के फोहोर ठाउँ पनि के। अनि कलेज पनि खासै राम्रो चाहिँ भयो राम्रो थिएन हाम्रो ल्याङ्ग्वेज स्कुल। अनि त्यो स्कुलमा पनि के भन्नु, टिचरहरू पनि आउने, अब जापानिज पढाउने ठाउँमा हामीहरू सबै नेपाली भएपछि उसले नेपाली पढाउनु थाल्थ्यो। अनि प्रगति के हुन्थ्यो, हाम्रो यो ब्याचको 99%को प्रगति भएको छैन क्या। N2 त होला कसै कसैलाई अब यसो पछि पास गरेर न होमवर्क दिन्थ्यो न केही दिन्थ्यो। अनि सबैलाई लाग्थ्यो ए एकदम राम्रो कलेज छ भन्ने हाम्रो लाग्थ्यो। तर के हुनु त्यो ल्याङ्ग्वेज स्कुल त खासै मलाई चाहिँ खासै लागेन कि अलि होमवर्क सोमवर्क नदिने, मान्छे पढाए जस्तो गर्ने, बुझाएको पनि के बुझ्ने, केही खासै बुझ्दैन थियो क्या। मान्छे पैसा वेस्ट भयो थियो 2 वर्ष। अनि फेरि यता मलाई चाहिँ टोकियो त्यसपछि बस्नै मन लागेन। अनि म चाहिँ यता टोकियो सरेँ। टोकियो यताको फेरि मेरो डिप्लोमावाला कलेज छ नि, त्यो त फेरि अत्तिकै एउटा छुट्टी नै नपाउने, पढाएको पढाइ। उताको ल्याङ्ग्वेज स्कुल त अलिक घुमाउनु पनि लान्थ्यो कतै कतै होइन, 3 महिनामा एकचोटि, मतलब 4 वर्षमा यसो 2 वर्ष है, 4 होइन 2 वर्षमा यसो 5-6वटा ठाउँमा चाहिँ यसो घुम्न गएको थियो क्या हामीहरू, अलिक राम्रो राम्रो ठाउँहरू। तर यहाँ साला के भन्छ, अस्ति नि भर्खर त्यो बलिङ खेलाउनु लग्यो एकचोटि, त्यो नि 500 मात्रै रहेछ त्यसको फी के। अनि त्यस्तो हुँदो रहेछ। अनि त्यसपछि चाहिँ खासै अनि यहाँको हेर्ने आएर नि, अनि अरू स्कुलहरू हुँदा फर्स्ट इयरदेखि नै त्यो वर्किङको लागि ट्राई गर्नु थाल्छ कि, अनि प्रिपेरेसन गर्नु थाल्छ सबैको होइन। हाम्रो अहिलेसम्म नि खासै चाहिँ प्रिपेरेसन गराएको छैन, तर भर्खर अस्तिदेखि नै गराउनु थाल्छ। तर मेरो अझै नि N2 pass भएको छैन, त्यो मेरो वर्किङ लागेन जस्तो लाग्यो कि। अनि मेरो अब चाहिँ हेरौँ अर्को कलेज युनिभर्सिटीमा चाहिँ ट्रान्सफर लिनु पर्ला जस्तो लाग्छ। अब त्यसमा नि हुन्छ कि हुँदैन भन्ने कुरा हेर्दैछु। जापानको अब यहीँ टुङ्गिने हो कि के हुने हो अब अझै थाहा छैन के गर्नु हो। यस्तै छ जिन्दगी बाहिर। मान्छेहरूलाई लाग्छ बाहिर गएपछि यसो पैसा कमाएको कमाइन्छ, तर हुँदैन रहेछ कि। अब कसैलाई लाग्छ कि कमाउ हुँदो रहेछ, अब मान्छेहरूको कनेक्सन छ भने चाहिँ हुन्छ, कनेक्सन छैन भने चाहिँ हुँदैन। आफ्नो त कोही पनि छैन, चिनेको एउटा पनि कोही छैन, कोही पनि छैन कि चिनेको खासै। अब एक्लैले जति गर्न सके गर्यो, त्यो नि सर्भाइभ गर्नु चाहिँ सकिरहेछ कि एक्लै भए पनि। त्यस्तै छ जिन्दगी, अब के गर्नु त नि। ल है गाइस, आजको भ्लग चाहिँ यहीँसम्म। अलि स्याड पाराको भयो, तर केही छैन, यसो माया गरिदिनु होला, मन परेमा सब्सक्राइब लाइकहरू गरिदिनु होला। ल आजको लागि यहीँसम्म है। अब आज यसो अलिकति घुम्दै केही आयो भने नयाँ नयाँ ल्यायो भने त्यसो नयाँ ल्याइदिउँला, न त ल है guys, bye bye, see you tomorrow.